साथीहरू, आज म मर्निङ वाकमा आएको छु। अस्ति यहीँ होली मनाइएको थियो ग्राउन्डमा। यो नदीमा धेरै साँपहरू छ नि, दुई तिनवटा। त्यही भएर बाटो हिँड्दा नि केयरफुल भएर हिँड्नुपर्छ। भाइ बहिनीहरू स्कुल गइरहेछन्। त सेतो चरा उडिरह, देखिँदैन होला है यहाँबाट। ल, नदीको राम्रो भ्यू, कस्तो मजाको आवाज आइरहेछ है जङ्गलबाट। यहाँनिर चाहिँ एउटा सानो घर जस्तो छ, अनि त्यसमा चाहिँ होस्ट गर्छन् केही प्रोग्राम भयो भने। यहाँ चाहिँ एउटा सानो छुटकुसा ब्रिज छ। होलीको बेलाको फोहोरहरू छ। सुर्ती भनेको त मान्छे खान्छन् फाल्छन् यताउति। उता चाहिँ रेस्ट गर्ने ठाउँ छ, उता चाहिँ सानो बच्चाहरू खेल्ने पार्क भर्खरै बनाएको हो। होली भनिरहेछन् बच्चाहरू। मेरो नि स्कुलमा पहिला टिचरले गाली गरे नि, लोलाहरू लिएर आउँथ्यो, कलरहरू लिएर आउँथ्यो। यी कलर अहिलेसम्म नि छ है। कसले सफा गर्ने, सबै अरू मान्छेलाई लाएर नि त हुँदैन नि त, होइन र? यस्तो इनिसिएटिभ भएको भए त यहाँ त टन्नै युवाहरू देखेँ मैले मटका कार्यक्रमहरूमा पनि फुटाउनु हुन्थ्यो मटका भने, सफा पनि त गर्नुहुन्थ्यो। म त जान्थेँ, पक्का जान्थेँ। त्यस्तो केही मलाई थाहा हुने खालको प्रोग्राम भइदियो भए चाहिँ। सबसे बेस्ट त ऊ कस्तो प्यारा बाबु छ ल, आमै नि त। सानो सानो बच्चाहरूलाई पढाउने टिचरलाई कस्तो गाह्रो हुँदो होला है। उनीहरू त्यति क्युट हुन्छ, काम पनि कसरी गराउने होला उनीहरूलाई। मेरो भाइ छ एउटा सानो, अनि धेरै राम्रो लाग्छ। आज धेरै टाढा जाँदिनँ, क्लास छ मेरो। पछाडिको हेर्नुहुन्छ, यी रुख काटेर लगिसके, यहाँ नि लगिसके रुख काटेर। सबै यो म हिँड्ने बेलामा यो जस्तो यो लाइनमा छ नि रुखहरू, त्यस्तै यो लाइनमा नि थियो कि रुखहरू, सबै काटी भ्याएछन्। कस्तो दुःख लाग्दो, कति वर्षदेखि थियो होला ती रुखहरू। बेचारा काग कराइरहेछ, काग कराइरहेछ भन्दा ऊ पो बज्छ त, गाडी पो बज्छ त। यहाँनिर कलेज छ अनि अरू घरहरू छ। सरी, त्यो बहिनी स्कुल गइरहेछिन्। यहाँ त यो बहिनी त अहिले भर्खर गयो।
नभए जो बच्चाहरूको अलि ठुलो बच्चाहरूको त बिहानैदेखि कोचिङ हुन्छ नि त, अनि उनीहरूलाई मैले 6 बजे 7 बजेतिर क्लास गएको देख्थेँ कि यही ड्रेसमा। टाढा हुन्छ नि त गाउँतिर स्कुलहरू टाढा हुन्छ, धेरै दुःख लाग्दो। यहाँ त कलेज बनेर एकदम राम्रो भएछ कि, सबै विद्यार्थीहरू आउँछन् अनि यहाँ विकास हुन्छ नि त, धेरै राम्रो गरेछन्। खर्च पनि धेरै लाग्यो होला बन्दाखेरि। सहर भइदिए भए सबै कुरा सजिलो हुन्थ्यो होला, सस्तो हुन्थ्यो होला। गाउँतिर बनाउन नि निकै पैसा लाग्यो होला। मैले एक दिन चाहिँ यत्रो ठुलो साँप देखेको थिएँ त्यो नदीमा, माथि उभिरहेको थियो त्यो। यस्तै बेलुका वाक जान लागेको थिएँ म एक्लै, फेरि म जान्छु कि मेरो यहाँ त्यति साथी बनेको छैन। अनि अहिले पनि देख्न मिल्छ, एउटा साँप छ, म देखाइदिन्छु है। यहाँ छ एउटा, ल ठ्याक्क त्यही यो छ एउटा साँप टाउको निकालेको, अनि अर्को उता। यहाँको मान्छेहरूलाई त डरै नलाग्दो रहेछ। अस्ति मैले बाटोमा हिँड्दाखेरि एउटा आन्टी हुनुहुन्थ्यो, अनि त्यो आन्टीले के हुन्न आउँदैन, त्यसलाई जिस्काउन गयो भने मात्रै आउँछ भन्नुभएको थियो। एउटा पातलो सानो साँप थियो, म निर आइरह। मैले मात्रै हो कि अरूले पनि हो, त्यो एउटा त्यो हुन्छ नि स्टोरीहरू भन्छ नि, त्यो इन्डियाहरूमा मैले देखेको थिएँ, के अरे एउटै मान्छेलाई चाहिँ धेरैचोटि टोकेको के साँपले, त्यो दुश्मनी भएर अरे के, हस्पिटलमा भर्ना भएको अरे। अनि सपना आउने रे उसलाई, मलाई के अरे म तिमीलाई आज टोक्छु भन्ने रे सपनामा, अनि बिहान सधैँ टोक्ने रे कि, अनि हस्पिटल भर्ना भएको रे, मलाई सपना आएको छ त्यसले टोक्छ मलाई भनेर रे, अनि हस्पिटलमा आएर टोकेर गएको रे के। बेचारा कति गाह्रो। यतातिर बाघ त छैन होला नि है, कि छ होला? छैन होला नि। उतातिर चाहिँ एउटा बाघको नाममा चाहिँ ऊ छ, के अरे धारा जस्तो बनाइदिएछ, खोइ समथिङ के बाघ जस्तै के नाम भएको धारा छ। जनावरहरू पनि केही बुझ्न सकिँदैन। अब गाडी आयो। धुलो उडाएर गयो। म गाडी उडाउँदै। आजकल फेरि यस्तो गीतहरू चलेको नि है, के रे त्यो गीतको नाम, कता हिँडेको बिजुली बनेर न गीत गाएको के, नभए फेरि कपिराइट लाग्छ नि त। सबभन्दा गाह्रो भनेको म्युजिक रहेछ के, मतलब भ्लगिङ गर्दाखेरि म्युजिक बजिहाल्यो भने कपिराइट लागिहाल्ने रहेछ। अस्ति मैले होलीको दिनको गराएको थिएँ डान्स पर्फर्मेन्स, अनि कपिराइट लागेको थियो, ब्लक भएको थियो भिडियो। ल त्यो मान्छे कहाँबाट आइरहेको रहेछ है, मलाई फेरि एक्लै डर लाग्छ कि यहाँ कोही नि छैन, त्यो मान्छे मात्रै छ। म त डर लाग्नु नेचुरल हो, तर पाल्पाको मान्छे कोही नि त्यस्तो देखिनँ मैले खराब। ए सानो बच्चा रहेछ, बाबु। बाबुलाई म टप्ली मारिदिन्छु, बाबुले केही गर्न सक्दैन मलाई। दुईटा मान्छे उता नि बोलिरह। आज मैले चाहिँ प्रायः चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने, पहिला चाहिँ मैले वाक गर्न जान्थेँ अनि डायट हेर्दिनँ थिएँ कि, जे पनि खान्थेँ। बिहान चाहिँ आधी घन्टा एक घन्टा वाक गइदिन्थेँ क्या। अनि त्यसो गर्दाखेरि चाहिँ अब डायटमा जे पायो त्यही खाएपछि त वेट लस हुँदैन नि त। त्यही भएर मैले वर्कआउट गर्न थालेको, अनि वर्कआउटमा त धेरै मिहिनेत लाग्छ नि त, अनि खाना खान नि माया लाग्छ क्या मलाई। अनि त्यसो गर्दाखेरि चाहिँ मेरो वेट लस भइरह। ऊ चरा पनि छ, कस्तो प्यारा छ हो यो ठाउँ, हेर न, यसरी हेर्नु न। कस्तो प्यारा छ, कस्तो प्यारा छ के। मैले नदेखेको भनेको समुद्र, समुद्र मलाई धेरै हेर्न मन छ। म ठुलो भएर अब योभन्दा ठुलो कति हुनु हुन त, जे होस् जब गर्न थालेपछि चाहिँ पुरै फ्यामिलीलाई नै लिएर जान्छु, अनि त्यताको भ्लग बनाउँला। तपाईँहरूले यदि सुनिराख्नु भएको छ भने चाहिँ उ गर्नु होला, के अरे प्रे गर्नु होला होइन। म पनि प्रे गर्छु हजुरहरूको लागि, जो जसले हेरिराख्नु भएको छ, यहाँसम्म हेरिराख्नु भएको छ, उहाँको राम्रै होस् भनेर, सबै कुरा राम्रै होस्। मेन कुरा त हेल्थ नबिग्रिने पर्ने रहेछ के होइन। कोही नि छैन बाटो पछाडि, ऊ त्यहाँ माथि माथि घर छ। यसोको उनीहरूलाई कस्तो रमाइलो, ल झ्याल खोलेपछि यस्तो भ्यू देख्न पाउने के चाहिन्छ र अरू है। अझ अहिले त सुक्खा भयो, नभए पानी परेको बेला झन् कति राम्रो देख्दो होला सबै। मेरो साथीले भन्थ्यो के अरे ऊ त्यो टुप्पीमा टुप्पी रे के अरे टुप्पोमा जानु मन लाग्छ अरे कि उसलाई। बस्ने हो त नबस्ने, किनभने भर्खर त भए हिँडेको। उता रातो फुल फुलेछ। 2 मिनटसम्मको मात्रै भिडियो अपलोड गर्न मिल्दो रहेछ, केही गरी भेरिफाई नगरे भए। फोन नम्बरले भेरिफाई गऱ्यो भने चाहिँ जति लामो भिडियो नि। ऊ त्यो भाइ चाहिँ म जस्तै रहेछ, यहाँबाट उसको स्कुल जाने हो कि खासमा, यहाँबाट नभए उताबाट जाने हो। उसले चाहिँ बेचारा घुमी घुमिरहेको रहेछ, घुमी घुमी जाने होला कि स्कुल, नभए नेचर कल नि हुनसक्छ, तर सकेसम्म नहोला। घुम्न मन लाग्यो होला कि, म नि घुम्दै घुम्दै जान्थेँ स्कुल। म र मेरो दिदी थिएँ, अनि मैले चाहिँ खालि टाउको दुख्यो भन्थेँ, टाउको दुख्यो मम्मी भन्थेँ, मम्मीले पत्याइहाल्नुहुन्थ्यो। अनि घर फर्क्यो, दिदीले चाहिँ पेट दुख्यो भन्नुहुन्थ्यो। उता ल कस्तो राम्रो लसुन फलाएको छ, ल लसुन छ। अनि यो के हो, लसुन नै छ यहाँ, अनि अरू पनि छ। ऊ पुतली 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 कहाँ जान लाग्यो पुतली तिमी, पुतली पुतली कति प्यारो पुतली। यही सब छ। मेरो साथीहरू पढिरहेछ, अर्को हप्ता एक्जाम छ, अनि 2-3 दिन छुट्टी दिएछ नि त एक्जामभन्दा अगाडि, त्यही भएर मलाई त्यति डर लागेको छैन क्या। मतलब पहिला पहिलाको एक्जामहरूमा चाहिँ छुट्टी नै दिँदैन थियो क्या। सन्डे एक्जाम छ भने फ्राइडे क्लास गरेर आएको हुन्थ्यो कि, अनि त्यस्तोमा कस्तो मलाई दिमागै कस्तो थाकिसकेको हुन्थ्यो कि। 2-3 दिन छुट्टी दिएको छ यसपालि, त्यस्तो डर छैन। अनि मर्निङ वाक जाँदाखेरि नि रिचा कहाँ जान लागेको साथीहरूले भनिरहेको थियो, अनि वाक जान लागेको भने, अनि क्लासको चिन्ता छैन तिमीलाई, एक्जामको चिन्ता छैन भनिरहेको थियो। अनि चिन्ता त भइरहेको छ, तर वाक त जानु पऱ्यो नि त। मैले अस्ति न 9 महिना अगाडि चाहिँ भ्लग बनाएको रहेछु कि, यस्तै हिँडेको। कस्तो राम्रो आवाज छ। जम्मा 14 मिनट मात्रै भएको रहेछ म हिँड्न थालेको। उता ऊहरू कराइरहेछ, खसीहरू कुखुराहरू कराइरहेछ। मलाई त सबसे ऊ लाग्ने कुरा के, हुन त म नि माछा मासु त खान्छु, तर होइन, त्यस्तो घर ल्याएर पालेर कति दिन घाँस खुवाएर नि मारे हुन्छ नि त्यो दसैँहरूमा। मलाई त कस्तो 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 लाग्छ हो। हुन त नो ओफेन्स होइन, सबैको प्रोटिन हुन्छ यताउति, बिरामी भएको बेलामा उहरू खानुपर्छ, तर त्यही पनि यस्तो जनावरहरू कुट्ने अनि त्यसै एकदम नमन पर्ने क्या मलाई। मैले मासु नि त्यति खान मन लाग्दैन, यहाँ नि पनिरै खाइरहेको हुन्छु। त्यो सानोमा त थाहा हुँदैन नि त, माछा मासु अनि त्यो सागसब्जी अनि सबै खाइरहेको हुन्छ, अनि आफूले पनि खाइरहेको हुन्छ। अनि पछि पछि त्यही भएर धेरै जसो मान्छेले चेन्ज गर्छ नि। ऊ पात त सुकिसक्यो रहेछ, त्यही भएर चेन्ज गर्छ नि मान्छेले ठुलो भएपछि, बुझ्ने भएपछि क्या। मैले नि धेरै भयो मासु नखाएको। कस्तो राम्रो रुख छ यहाँ बनाउनु नि त्यो सनम तेरी कसमको त्यो टिकटकहरू के मैले एउटा बनाएर राखेको छु यो युट्युबमा। त्यसमा चार कि पाँचजनाले मात्रै भ्यू गरे। मेरो साथीहरू त्यति रमाइलो गर्ने खाले छैन हो मेरो कलेजमा, तर भन्नाले सबैजना उ गर्छ क्या, त्यो यस्तो होटेलहरूमा चाहिँ खाना खान जाऊँ भन्छ, खान जाऊँ भन्छ, अनि फेरि ऊहरू मगाउँछ, ए एल्कोहलहरू मगाउँछ। अब ब्याचलरमा त्यस्तै त हो नि, एल्कोहल मगाउँछ, खान्छ। अनि मतलब कहिलेकाहीँ त्यस्तो त होइन। अनि यस्तो पार्टीहरू हुन्छ नि कहिलेकाहीँ, यस्तो सबैजना जाऊँ न त भनेर जाने पार्टी, त्यसमा नि खान्छ। हुन त मलाई त्यो सबसे खतम भनेकै त्यही लाग्छ कि, मतलब हुन्छ नि अब कोही मान्छे छ भने कुरा गर्ने हो, के कसो सोध्ने हो, बोल्ने हो होइन, बुझ्ने हो। खालि त्यस्तो हा र हु मात्रै त राम्रो होइन नि त। होइन, तर मतलब नाच्न गाउन त मलाई नि मन लाग्छ, तर कस्तो सबै कुरा मतलब अब गयो भने पनि अब कति खर्च भइहाल्छ, बस भाडा ऊ भयो, गाडीहरू बुक गरेर जानु पर्यो, अनि खानाहरूको छुट्टै लाग्छ, धेरै खर्च हुने के। मतलब यस्तो वाकहरू अलिकति क्रिएटिभ हुन्छ नि, ग्यादरिङ पनि सधैँ उ नहुने के, जस्तै पिकनिकहरू जाने भयो, लाइट कुराहरूको खर्च हुने, त्यस्तो पो राम्रो हो त है। चुरोट खाछ, रक्सी खाछ, हुक्का तानेछ, अनि त्यस्तोले के सेलिब्रेसन हुन्छ? बिचरा आफ्नो फोक्सोलाई रुवाएर होइन, आफ्नो मुटुलाई गाह्रो गरेर, पेटलाई खराब पारेर त्यस्तो किन गर्नु पर्यो? एकजना भिखारी जस्तो मान्छे हुनुहुन्छ उहाँ। अब फर्किन्छु ल, मलाई डर लाग्यो क्या। हुन त तर यस्तो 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 मान्छेहरू हुन्छ नि, मतलब मैले त्यो कोही कोही भिडियोमा देखिरहेको हुन्छु क्या, जस्तो त्यो ऊ हुन्छ नि, जस्तै बुढो भएपछि आमा बाबुलाई चाहिँ उसमा अर्फनेजहरूमा राखिदिने। म अर्कै बाटोबाट जान्छु है फुटेजको लागि के, मतलब अहिले आउँदाखेरि त यहाँहरूले त्यो बाटो देखिसक्नुभयो नि त, अनि म अर्कै बाटोबाट जान्छु, नयाँ बाटो देखाउनु पऱ्यो नि त। अनि त्यो अर्फनेजहरूमा छोडिदिन्छ नि, मलाई त यति अचम्म लाग्छ नि त्यो कुरा कुरा नहुनु। जस्तै अब सानैदेखि बसेको हुन्छ होइन, आमा बुवासँग बसेको हुन्छ, अनि किन त्यस्तो छोड्नु के, मन पनि कसरी गर्दो होला जस्तो लाग्छ के। अनि पहिला चाहिँ त्यो के एउटा फिल्म थियो भने जिने नहीं दूंगा भनेर कस्तो राम्रो मुभी छ नि, कमेडी, त्यो साउथको मुभी। त्यसमा चाहिँ के रहेछ भने त्यसमा देखेको थिएँ कि मैले, त्यो ऊ रहेछ, प्यारेन्ट्सलाई छोडिदिएको रहेछ एकजना मान्छेले भनेर। अनि त्यति बेला मलाई लागेको थियो यस्तो धेरै त हुन्न होला है भनेर लागेको थियो। पछि अनि न्युजहरूमा नि हेरेँ, एउटा सानो बहिनी रहेछ अरे। अनि त्यो बहिनी चाहिँ ऊ गर्दाखेरि के कस्तो राम्रो पुतली छ ल। त्यो बहिनी चाहिँ स्कुलले लगेको रे अर्फानेज होम, अनि आफ्नो उसलाई भेटेको रे के, हजुरआमालाई भेटेको रे के, अनि घर लगेको रे। ओहो, सोच्नै नसक्ने के त्यस्तो दुःखको कुरा। फेरि त सबै ऊ पनि हुन्छ भन्ने नि छैन, के अरे सबै भर्खरका मान्छे खराब हुन्छ भन्ने नि छैन। कोही कोही ऊ पनि हुन्छ क्या, कोही कोही जस्तै आमा बुवा पनि होइन ऊ हुन्छ क्या, अलिकति दुःख दिने टाइप के, स्पेसली चाहिँ छोरी मान्छेलाई के, बुहारीहरूलाई दुःख दिने त्यस्तो त्यस्तो हुँदो रहेछ। तर जस्तै अब हामीलाई पढाइ हुँदाखेरि सरहरूले भनिराख्नुहुन्छ कि जस्तै अब हामी जुन जेनेरेसनको छौँ नि, हामीले त्यति दुःख भोग्दैनौँ रे के पहिलाको जेनेरेसनहरूमा। त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यस्तो बेचारा कति दुःख भोग्या हुन्छ, नपढाइदिया हुन्छ आमा बुवाले होइन। हामी त धेरै लकी जेनेरेसनको हो, पढाइदिया हुन्छ, अझ बिहे राम्रो घरमा गरिदिने भन्नुहुन्छ मेरो मम्मीले, धेरै राम्रो। ऊ गाडी आयो। म त बिहे तर धेरै ढिलो गर्छु, आफ्नो खुट्टामा उभिने भएपछि पहिला आमा बाउ भाइ सबैलाई हेरिदिनु पर्यो। अनि यहाँ नि रहेछ एउटा कल, मैले देखेकै थिएन, यो नयाँ हो जस्तो छ, नयाँ बने रहेछ कल। मलाई पसलमा उता सामान पनि लिनु छ क्यारे, त्यो रुखमा के टाँस्या रहेछ है, हेरौँ है। मैले सुरु सुरुमा आउँदाखेरि चाहिँ यहाँ अगाडि एउटा बोर्डमा टाँसेको थियो कि यो जङ्गलभित्र चाहिँ सोचेर मात्रै प्रवेश गर्नु भनेर, यस्तो सातो गएको थियो मेरो। अनि पछि हेरेँ कसैले नि, धेरै जसो मान्छे जाँदो रहेछ, कसैले नि त्यस्तो केही भनेको चाहिँ सुनिनँ मैले। अब त्यति टाढा छ, मेरो आँखाले भ्याउँदैन, न क्यामेराबाटै देखियो। एउटा मर्निङ वाक गर्ने साथी भए चाहिँ हुन्थ्यो कि। मैले पोहोर साल चाहिँ मैले दुईवटा साथीहरू देखेको थिएँ वाक गइरह, अनि मैले तिनलाई भनेको थिएँ कि म नि जान्छु नि है, तिमीहरू कति बजीतिर जान्छौ यताउति भनेर। अनि हामीहरू त ऱ्यान्डम हो, हामीलाई त जतिखेर मन लाग्यो त्यतिखेर जान्छौँ भनेर भने क्या। अनि मैले बुझिहालेँ उनीहरूलाई बोलाउन मन छैन मलाई भनेर। कस्तो दुःख लाग्यो यार, मैले के गर्थेँ र। त्यो हुन्छ नि केटीहरूमा धेरै हुन्छ क्या, केटाहरूमा सबै वेलकमिङ हुन्छ नि, मतलब नबोले नि हेल्पफुल हुन्छ क्या उनीहरू। तर केटीहरू चाहिँ ऊ हुन्छ के अरे, प्राय ग्रुपहरू बनाइहाल्छ नि त उनीहरूले। अनि फेरि त्यो केटी साथी पनि राम्रो केटी साथी पाएछ भने त्यो जस्तो राम्रो केही पनि होइन कि, कहिले दुःखी हुने नै दिँदैन के। केटी मान्छेको नेचर नै अलिकति मायालु हुन्छ नि त, अनि कस्तो इमोसनली सपोर्ट गरेर हुन्छ। मेरो छ दुई तिनवटा साथीहरू त्यस्तै, दिपिका भन्ने छ एउटा साथी मेरो त्यस्तो, सचिता भन्ने छ। उनीहरूको मनै कति सफा छ जस्तो लाग्छ कि मलाई। अनि कसैले केही भन्यो कि रोइहाल्छन् उनीहरू, किनभने आफू जस्तो राम्रो छ अरूलाई पनि त्यस्तै सोच्छ नि त उनीहरूले, त्यही भएर। यो बिल्डिङ छ नि, यो बिल्डिङमा धेरैवटा सेयर लागेर बनाएको अरे। मैले ऊ हेरिरहेको थिएँ कि अम्बानीको रिलहरू हेरिरहेको थिएँ, त्यसमा गाईको खुट्टामा पनि के डायमन्डहरूको पाउजु लगाएर त्यस्तो बिहे गरेको रहेछ है। मलाई उनीहरूको त्यो खर्च देखेर आफैलाई लाग्छ कि कति धेरै खर्च गरिरहेछ, कम खर्च गर न सिद्धिन्छ जस्तो लागिरहेछ कि उनीहरूलाई। कस्तो कति धेरै धन होला है, आमामामा। जे जति फिल्म स्टारहरू छ देशको विदेशको सबैलाई बोलाइदियो उनीहरूले नाच्नलाई, हैन? कस्तो रहेछ एमा, उनीहरूलाई केही कुराको कमी छैन जस्तो लाग्छ है हामीलाई, तर रियलमा उनीहरूको नि कति दुःख हुन्छ नि। त्यो एउटा लोक टेल छ नि यस्तो, के हुन्छ भने एकजना चाहिँ एउटा पण्डित जस्तो हुन्छ क्या, अनि त्यो पण्डित चाहिँ अलिकति धनी नै हुन्छ क्या। अनि के भएर रहेछ भने, मलाई त्यति राम्ररी याद चाहिँ छैन त्यो स्टोरी, तर त्यो पण्डित हुन्छ। अनि त्यो पण्डितले चाहिँ यस्तो चामलको बोराहरू हुन्छ नि, त्यो चाहिँ राखेको हुन्छ क्या आफूसँग। त्यो धेरै चामलको बोरा हुन्छ, दालको बोरा हुन्छ, धेरै ठुलो बिजनेस हुन्छ क्या त्यसको। अनि त्यसको घरमा काम गर्न आउने चाहिँ एउटा नरिवल काट्नेवाला हो कि त्यस्तो के हुन्छ के, जे होस् काम गर्ने हुन्छ। अनि त्यो काम गर्नेलाई उसले सधैँ हाँसिरहेकै देख्छ के, अनि हाँसिरहेको देख्छ। अनि उसले चाहिँ धेरै ऊ हुन्छ कि जिज्ञासा हुन्छ क्या, यो मसँग यति धन छ त्यही पनि मेरो एकदम मेरो स्वास्नीसँग नि मेरो झगडा भइरहेको छ, मेरो सबै कुरा नराम्रो छ, तर योसँग केही छैन, अनि यति खुसी कसरी हुन्छ भनेर जान्छ होइन। अनि त्यसले त्यो उसलाई सोध्छ के, काम गर्नेलाई सोध्छ। अनि काम गर्नेले भन्छ हिँड न त म तिमीलाई देखाउँछु म कसरी खुसी छु भनेर भन्छ। अनि जान्छ, घर जान्छ। घर गएपछि चाहिँ काम गर्नेको चाहिँ छोरा हुन्छ, उसले अँगालो मार्छ, अनि उनीहरू नाच्छ गाउँछ उसको स्वास्नीसँग नि। अनि यो सब किन भयो भन्दाखेरि चाहिँ पैसा नभएर भयो अरे के। जस्तै पैसा नभयो भने त कति मान्छे खुसी हुन्छ नि त, मतलब जे भयो नि अब यो सब एउटा फेज हो, हामी यसलाई काटिहाल्छौँ भनेर हुन्छ नि त कन्सेप्ट। एकछिन है। अनि पैसा नभएर हो भन्छ। अनि त्यो मान्छेले भन्छ कसरी प्रुभ गर भन्छ के, अनि ल भन्छ। अनि उसले चाहिँ के गर भने सोनाको सिक्का हुन्छ नि, त्यो सुनको सिक्का, त्यो सुनको सिक्का चाहिँ मेरो घरमा लगेर राखिदेऊ रे के। अनि हुन्छ भनेर भन्छ होइन। अनि सुनको सिक्का लगेर राखिदिन्छ। अनि त्यो गरिबको घरमा सुनको सिक्का देखेपछि उसको स्वास्नी त ए सुन आयो अब के गर्ने यताउति हे ह्यान त्यान भनेर अनि उनीहरूको घरमा झगडा सुरु हुन्छ के। अनि यो यसको मिनिङै त्यही हो के भन्नाले अब सबै कुरा भयो भने चाहिँ मान्छेलाई चाहिँ के कुरा अब के अब के अब के जस्तो लाग्दो रहेछ कि, नेक्स्ट लेभल के नेक्स्ट लेभल के जस्तो लाग्दो रहेछ। ए कस्तो प्यारा बच्चाहरू छ है। अनि त्यही भएर चाहिँ खुसी हुनको लागि चाहिँ ऊ चाहिँदो रहेछ क्या, मतलब मनको सन्तुष्टि रहेछ के खुसी भनेको। न पैसा हो न धन हो न केही हो, भनेपछि मिठो बोली रहेछ नि त होइन। अब को मान्छे छ होला र है, तर अब अहिलेको एडभान्स जमानामा त कोही नै छैन त्यस्तो, त्यो बोलीको ध्यान राख्ने यताउति सबैलाई हतारै हुन्छ, सबैलाई कामै हुन्छ होइन। Sad but true. आधी घन्टा त भइसक्यो हिँडेको। तर मलाई आज वाक गर्ने ऊ नै थिएन कि, मतलब त्यो हुन्छ नि वेट लसको लागि मैले वाकै गएको होइन। मलाई आज मौसम राम्रो लागिरहेको थियो अनि बाहिर निस्केको। मोटो मान्छेलाई त्यसै पनि सबैले सोध्छ कि वेटै लस गर्न हिँडिरह होला भनेर हिँडे पनि। मैले ऊहरू के अरे म जब मोटो थिइनँ नि तब मलाई मैले कति कुरा एक्सपिरियन्स गरेको थिएन कि मोटो भएपछि चाहिँ धेरै कुरा एक्सपिरियन्स गरेँ क्या मैले। जस्तै अब फ्रेन्ड्सहरू त्यति बन्दैन मोटो मान्छेको, अनि किनभने उनीहरूलाई लेजी लाग्छ कि के लाग्छ है, तर जे होस् फ्रेन्ड्स बन्दैन रहेछ कि। अनि लुगा किन्न जाँदाखेरि त्यस्तै उ गर्छ त्यो उहरूले, कपडा पसलहरूले त्यस्तो प्लस साइजलाई बडी सेमिङ गर्छ। अनि कति उहरू देखेको छु क्या मैले टिकटकमा पनि, कति भिडियो बनाइरहेको हुन्छ कि यस्तो बडी सेम भयो यताउति भनेर। मैले अस्ति भर्खर देखेको थिएँ, एउटा ऊ रहेछ, एउटा दिदी जस्तो रहेछ। अनि त्यो दिदीले चाहिँ भनिराख्नु भएको थियो कि यो पसल गएको अरे, मम्मीलाई चाहिँ कपडा किन्नु थियो अरे, उहाँलाई किन्नु थिएन अरे। अनि यहाँ अनि अलिक कति मोटो भएको बहिनी, सर्ट लिनु थियो अरे त्यो दिदीलाई चाहिँ। अनि कति मोटो भएको बहिनी अलिक दुब्लाउनु पऱ्यो नि रे। दुब्लाउनु पऱ्यो कि परेन त्यो त त्यो दिदीको चोइस हो नि त होइन। हुन त फिट हुनु, हेल्दी हुनु त्यो त राम्रो कुरा हो, कम्पलसरी हो। अनि तर एज लङ एज होइन that person is not affected होइन। जस्तै कति मान्छे हेल्दी वेटमा हुन्छ होइन, त्यो मान्छेलाई पनि ऊ भनिरहन्छ कि मान्छेले अलिकति अझ दुब्लो भयो भने मोडल देखिन्छ अरे, त्यस्तो के। पातलो मान्छेलाई नि अलि मोटाउनु पऱ्यो अरे यताउति रे। त्यही भएर मैले अनि उ त्योहरू हुन्छ नि, त्यो पुरै मोडल जस्तो मान्छेहरू हुन्छ नि, तिनीहरूलाई पनि चिट गरिरहेको हुन्छ नि आफ्नो पार्टनरले के, केटा होस् या केटी होस् होइन, उनीहरूलाई चिट गरेर हुन्छ नि। किनभने मलाई त्यसको रिजन चाहिँ के लाग्छ भने अब जो मान्छेले होइन आउटर अपियरेन्स हेरेर प्रपोज गरेको हुन्छ नि, तिनीहरूको चाहिँ भर्खर एउटा आन्टी आउनुभयो कि फेरि के प्रपोज गरिरहेछ भनेर भन्नु होला भनेर। अनि जसले आउटर एपियरेन्स हेरेर मन पराएको हुन्छ नि, त्यसले अरूको आउटर एपियरेन्स पनि त मन पराउन सक्छ नि त बाटोमा होइन, मतलब जर्नीमा के। अनि त्यही भएर चाहिँ एपियरेन्सकै बेसिसमा चाहिँ जज गर्नुहुन्न भन्ने लाग्छ क्या। फेरि राम्रो देख्ने मान्छे सबै राम्रो देख्ने मान्छे मनको नराम्रो हुन्छ भन्ने पनि छैन, कोही त पुरै फेरि 100% हुन्छ नि, मतलब फेस पनि राम्रो, बडी नि राम्रो, बानी नि राम्रो, सबै फरक फरक टाइममा गइरहेको रहेछन् है। मतलब सानो बच्चाहरू अलि ढिलो गइरहेको रहेछ स्कुल। मेरो मम्मीले भन्नुहुन्थ्यो कि बिहानै बिहान स्कुल राख्नु हुँदैन भनेर के, त्यो स्कुल बच्चाहरूले अब ठुलो मान्छे पो बुझ्ने हुन्छ त। हाँस्दै गइरहेको छिन् बहिनी, बाई बाई बहिनी, कस्तो प्यारा रहेछ। अनि सानो बच्चाहरूले त उ गर्न सक्दैन नि त, के अरे टाइममै सबै म्यानेज गर्न सक्दैन रहेछ। त्यही भएर चाहिँ सानो बच्चाहरू लास्टै इनोसेन्ट हुन्छन्। कस्तो मजाले हाँसेर गई त्यो बहिनी। मेरो यता ठ्याक्क होस्टेलबाट निस्केपछि एउटा सानो बहिनी छ कि, सबैलाई बेचारा बाई गर्छ कि। अब होस्टेलमा त कतिजना हुन्छ नि, 300-400 बच्चा हुन्छ, सबैलाई उसले बेचारा बाई गरिरहन्छ के। उसले बाई नगरे के हुने हो र, तर she makes everybody's days special क्या। अनि उहाँको मम्मी चाहिँ दौडेर कति जान्छ यो, कति जान्छ भन्नुहुन्छ क्या। मैले अस्ति एउटा ऊ भइरहेको थियो कि यता बाटोबाट जान्छु है, मैले यताबाट आएको थिएँ नि त। अस्ति एउटा डिस्कसन भइरहेको थियो कि म र मेरो साथीको क्या, अब पार्ट टूमा है, नभए धेरै बोर हुन्छ यो।